यो वर्षको तिहार उपभोक्ताको लागि महँगो परेको छ। बजारमा तिहारमा सजावटमा प्रयोग हुने फूलदेखि भाइ मसलासम्मको मूल्य उच्च भएको हो। सुनको भाउ छुनै नसक्ने अवस्थामा छ भने हरियो तरकारी समेतको मूल्य आकाशिएको छ। झिलिमिली बत्ती चीनबाट आयात नभएपछि मूल्य चर्को तिर्नु परेपछि उपभोक्ता निराश भएका छन्। आयातमा रोक लगाएपछि फूल महँगा। तिहारमा नेपालीहरूले फूलले घर सजाउने गरेका छन्, तर यसपालिको तिहारमा फूल महँगो भएको छ। विदेशी फूल आयातमा रोक लगाएपछि फूल महँगो हुन पुगेको हो। यो वर्ष तिहार पर्व अलि अघि परेकाले बजारमा पर्याप्त फूल नभएको कारण महँगो हुन पुगेको हो। गत वर्षहरूमा झुप्पाको 800 रुपैयाँमा किन्ने गरेको फूल अहिले एउटैको 1200 रुपैयाँसम्म पर्ने गरेको उपभोक्ताहरूको भनाइ छ। नेपाली फूलले मात्रै बजारलाई नधान्ने देखिएको छ। विदेशी फूल आयातमा रोकले झनै कालोबजारी बढेको उपभोक्ताहरूले बताएका छन्।
फुलै छँदै छैन मार्केटमा है। अब नेपाली फुल अलिअलि छ। अब पहिला पहिला अब त्यही फुलको हजुरको अब झुप्पा नै हामीले 1000 रुपियाँ 800मा किनेको त अहिले एउटाको मात्रै 1000 रुपियाँ 1200 भन्नुहुँदो रहेछ कि। अब सबै सर्टेज भएर होला होइन, या के हो, ब्यान्ड भएको भन्नुहुन्छ होइन, इन्डियाबाट फुल नआएको भएर त्यस्तो भन्नुभयो। अब खोइ अब चाडपर्वको बेलामा हामीलाई पनि अब सबैलाई रहर हुन्छ होइन, अब सिँगार्ने, तर अब जस्तो छ त्यस्तै गरेर थोरैले पुऱ्याइरहेको छौँ। अब थोरै नेपाली फुललाई प्रायोरिटी दिनुभएको होला, तर त्यतिले मात्रै हाम्रो बजारलाई नपुग्ने रहेछ कि, नपुग्ने रहेछ जस्तो लाग्यो मलाई त त्यो त है। अब झन् झन् कालोबजारी बढ्यो कि योपालि त झन् धेरै बढ्यो। बरु त्यो बेलामा त्यो फुल नेपाली फुल पनि चलि नै राखेको थियो जस्तो लाग्छ होइन। अनि प्लस अब कति धेरै छ नि त डिमान्ड, त्यसले गर्दा कालोबजारी चाहिँ बढेको हो जस्तो लाग्छ यहाँ अहिले त।
चाहिँ व्यापारीहरूले चाहिँ मोनोपोली गर्ने चाहिँ एउटा माध्यम भएर बाहिरबाट फुल आएको छैन। यहाँका फुलहरू चाहिँ उम्रिएको फलेको छैन। त्यसले गर्दा जति फले त्यो कम फलेको छ। अनि आय स्रोत जहाँबाट आउने स्रोत हो त्यो स्रोतै कम भएको कारणले माग बढी डिमान्ड बढी भएको कारणले गर्दाखेरि चाहिँ फुलको भाउ चाहिँ बढ्यो कि भन्ने हाम्रो चाहिँ आकलन हो।
प्लास्टिकको फूल रोकेकोमा भने उपभोक्ताहरूले स्वागत गरेका छन्। उनीहरूले बजार अनुगमनको पनि खाँचो औल्याएका छन्। यस वर्षको तिहार पर्वमा देशभर 46,20,000 माला खपत भएको अनुमान छ। फ्लोरिकल्चर एसोसिएसन नेपालका अनुसार यस वर्ष तिहारमा सयपत्री फूलको मालाको माग 40 लाख, मखमली फूल 5,50,000, गोदावरी फूल 20,000, मिक्स माला 50,000 गरी देशभर जम्मा 46,20,000 फूल माग छ। गत वर्ष 40 लाख सयपत्री फूलको मालाको खपत भएको थियो। हाल नेपालका 7 प्रदेशका विभिन्न क्षेत्रमा व्यावसायिक रूपमा सयपत्री फूलको खेती भइरहेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, चितवन, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, गोर्खा, मकवानपुर, रामेछाप, झापा, इलाम, धनकुटा, सुनसरी, मोरङ, धनुषा, सर्लाही, सप्तरी, सिराहा, रूपन्देही, कास्की, स्याङ्जा, बाँके, पाल्पा, तनहुँ, दाङ, कैलाली लगायतका जिल्लामा सयपत्री फूलको व्यावसायिक खेती हुँदै आएको छ। गत वर्षको तुलनामा यस वर्ष सयपत्री फूलको आयात 2 लाख कम हुने भएको छ। गत वर्ष सयपत्री फूलको आन्तरिक माग 33 लाख र बाहिरबाट 7 लाख आयात गरिएको थियो। यस वर्ष 5 लाख सयपत्री आयात हुनेछ। यो वर्ष मखमली फूलको आन्तरिक माग 3,50,000 छ। यो वर्ष 2 लाख मखमली फूल निर्यात हुनेछ। गत वर्ष मखमली फूलको आन्तरिक माग 3,25,000 रहेको तथा 1,50,000 फूल निर्यात भएको थियो। फ्लोरिकल्चर एसोसिएसन नेपालका अनुसार गत वर्ष देशभर 45,25,000 फूलको खपत भएको थियो। सयपत्री, मखमली, गोदावरी र मिक्स फूल गरी गत वर्ष जम्मा 37 करोड 18 लाख रुपैयाँको कारोबार भएको थियो। यस वर्ष देशभर जम्मा 46,20,000 फूलको बजार माग रहेको तथा 40 करोड 62 लाख रुपैयाँ कारोबार हुने अनुमान गरिएको छ। सयपत्री फूलको माला गत वर्ष 32 करोड रुपैयाँमा कारोबार भएकोमा यो वर्ष 34 करोड रुपैयाँको कारोबार हुने अनुमान गरिएको छ। भाइ मसला आयातमा परनिर्भरता।
तिहारमा सबैभन्दा बढी खपत हुने भाइ मसला, झिलिमिली बत्ती र फलफूल लगायतका सामग्रीहरूको ठूलो हिस्सा छिमेकी मुलुक भारत र चीनसहित तेस्रो मुलुकबाट आयात हुने गरेको छ। तिहारलाई लक्षित गरी 1.5 अर्ब रुपैयाँ भन्दा बढीको भाइ मसला आयात हुने गरेको छ। भाइ मसलामा प्रयोग हुने काजु, बदाम, किसमिस, ओखर, पिस्ता, नरिवल जस्ता ड्राई फ्रुट्सहरू मुख्य रूपमा भारत, चीन, भियतनाम, अमेरिका लगायतका देशबाट आउँछन्। ओखर चीनबाट र काजु भारत र भियतनामबाट भित्रिने गरेको छ। चालु आर्थिक वर्षको भदौ मसान्तसम्ममा नेपालमा चीनबाट मात्रै 36 करोड 84 लाख 34 हजार रुपैयाँको र भारतबाट 80 लाख 50 हजार रुपैयाँको किसमिस आयात भएको छ भने कतार, युएई, साउदी अरेबिया र कुवेत लगायतका देशहरूबाट पनि सामान्य मात्रामा किसमिस आयात भएको छ। यसैगरी ओखर आयातमा पनि चीन नै प्रमुख स्रोत बनेको छ। भदौ मसान्तसम्ममा चीनबाट 21 करोड 83 लाख 3 हजार रुपैयाँ बराबरको ओखर आयात भएको छ। नेपालमा चालु आर्थिक वर्षको साउन भदौ अवधिमा विभिन्न 11 मुलुकबाट 23 करोड 64 लाख रुपैयाँभन्दा बढीको बदाम र 10 मुलुकबाट 18 करोड रुपैयाँभन्दा बढीको काजु आयात भएको छ। सबैभन्दा धेरै अमेरिकाबाट 23 करोड 64 लाख 34 हजार रुपैयाँको बदाम आयात भएको छ। सबैभन्दा ठूलो परिमाणमा भारतबाट 11 करोड 19 लाख 8 हजार रुपैयाँको काजु आयात भएको छ। यस वर्ष तिहारमा भाइ मसलाको मूल्य करिब 30% वृद्धि भएको छ। काठमाडौँको असनमा वर्षौंदेखि भाइ मसलाको व्यापार गर्दै आएका व्यापारी र खरिदका लागि पुगेका ग्राहकहरूले गत वर्षभन्दा यस वर्ष भाइ मसलाको मूल्य बढेको बताएका छन्। अघिल्लो वर्ष 1 केजी भन्दा बढी खरिद गर्ने उपभोक्ताहरू पनि यसपटक भाउ बढेका कारणले आधा किलो मात्रै खरिद गर्न सकेका छन्। बजारमा यस वर्ष प्रति केजी काजु 2200, बदाम 1700, किसमिस 600, कालो दाख 1000, ओखर 550 खरिद मूल्य राखिएको छ। त्यसैगरी प्रति केजी ओखर गुदी 1500, नरिवल 550, दाना मिश्री 180, धागो मिश्री 200, मखना 2000, दालचिनी 800 मूल्य राखिएको छ। सुनको कृत्रिम अभाव। अन्तर्राष्ट्रिय बजारमा बिहिबार प्रति औंस सुनको मूल्य 4200 अमेरिकी डलर पुगेको छ। व्यवसायीका अनुसार तिहारको बेलामा 400 देखि 500 किलो सुनको कारोबार हुने गर्छ। चाँदीका सामानसँगै धनत्रयोदशी धनतेरसमा सुनको पनि बिक्री बढ्ने गर्छ। दैनिक 20 केजीका दरले विभिन्न वाणिज्य बैंकले सुनको आयात गर्दै आएका छन्। हालै नेपाल राष्ट्र बैंकले सुनको कोटा बढाएर दैनिक 25 किलो पुर्याएको छ। सुनको मूल्य निरन्तर बढ्दै गएपछि लगानीकर्ता सुनमा लगानी गर्न थालेपछि बजारमा अभाव भएको छ। मूल्य बढ्दै गएपछि अन्तर्राष्ट्रिय बजारमा सुन सुरक्षित लगानीको क्षेत्र बनेकाले नेपालमा समेत लगानीकर्ता आकर्षित बन्दै गएका छन्। तिहारमा बजारमा ढिका सुनको माग धेरै रहेको व्यवसायीको भनाइ छ। कानुनी रूपमा ढिक्का सुन बिक्री नभए पनि गैरकानुनी ढङ्गले बिक्री भइरहेको व्यवसायीहरू बताउँछन्। चोरी तस्करीबाट भित्रिएको ढिक्का सुन खुलेआम बिक्री भइरहेको व्यवसायीको दाबी छ। झिलिमिली बत्तीको ठूलो हिस्सा चीनबाट। तिहारलाई उज्यालोको पर्व भनिने भए पनि घरहरूलाई झिलिमिली पार्न प्रयोग हुने विद्युतीय बत्ती झिलिमिलीको आयात पनि अत्यधिक हुने गरेको छ। तिहारको सिजनमा 40 देखि 50 करोड रुपैयाँसम्मको झिलिमिली बत्ती आयात हुने गरेको र यसको ठूलो हिस्सा चीनबाट आउने गरेको छ। तिहार लगायतका चाडपर्वमा उज्यालो बनाउन बालिने झिलिमिली बत्ती नेपालमै तयार नहुँदा वर्षेनी करोडौं रुपैयाँ बाहिरिने गरेको छ। नेपालमा खास गरी तिहार, छठ, क्रिसमस डे, विवाह लगायतका पर्वमा झिलिमिली बत्ती बाल्ने परम्परा छ। चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा मात्रै 26.5 करोड रुपैयाँ बराबरको 26,08,792 प्रकारका विभिन्न डिजाइन र रङको झिलिमिली बत्ती नेपालमा आयात भएको छ। असार महिनाको सुरुवातदेखि नै उत्तरी छिमेकी मुलुक चीनतर्फको प्रमुख दुई नाका रसुवा र तातोपानी नाका पूर्ण रूपमा अवरुद्ध हुँदा ठूलो परिमाणमा तयारी बत्ती चीनतर्फ नै अड्केको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2081-82मा 1 अर्ब 43 करोड रुपैयाँ बराबरको 80,68,000 पिस विभिन्न प्रकारका झिलिमिली बत्ती आयात भएको थियो। पछिल्लो 7 वर्षको अवधिमा सबैभन्दा बढी अघिल्लो आर्थिक वर्ष 2080-81मा 1 अर्ब 78 करोड 92 लाख रुपैयाँ बराबरको 99,54,549 पिस बत्ती आयात भएको थियो। सबैभन्दा कम भने आर्थिक वर्ष 2079-80मा 8 करोड रुपैयाँ बराबरको 2,60,578 पिस आयात भएको थियो। फलफूल पनि विदेशकै भर। फलफूलको सन्दर्भमा भाइटिकामा अनिवार्य मानिने स्याउ, सुन्तला र अङ्गुर जस्ता फलफूलहरू पनि स्वदेशी उत्पादनले नपुगेपछि चीनबाट आयात गर्नुपर्दा अर्बौं रुपैयाँ बाहिरिने गरेको छ। तिहारको समयमा काठमाडौँ उपत्यकामा मात्रै 30 करोड रुपैयाँ बराबरको फलफूल खपत हुने गरेको छ। अहिले बजारमा चीनबाट ल्याएको स्याउ, अङ्गुर, आँप, हलुवाबेद, भारतबाट सुन्तला, केरा, स्याउ, खरबुजा लगायत विभिन्न फलफूल आइरहेको छ। नेपालमै पनि पर्याप्त मात्रामा स्याउ र केरा उत्पादन भएको व्यवसायीहरू बताउँछन्। जुम्ला र मुस्ताङको स्याउले पनि राम्रो बजार पाएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 3 महिनामा मात्रै 3 अर्ब भन्दा बढीको फलफूल आयात भएको छ। नेपालमा भारत, चीन, इजिप्ट र दक्षिण अफ्रिकाबाट समेत फलफूल आउने गर्दछ।